जोखिमपूर्ण पर्वतारोहण पेसाका आरोहीहरूले एउटा सिजनको आरोहणबाट सामान्यतया 10 देखि 15 हजार अमेरिकी डलरसम्म पारिश्रमिक प्राप्त गर्छन्। वर्षमा केही महिना मात्रै हुने यो कमाईले उनीहरूले वर्षभरिको पारिवारिक कर्जो टार्नुपर्ने हुन्छ। आरोहण बाहेक अन्य स्थायी आयस्रोत नभएका अधिकांश आरोहीहरूको आर्थिक जीवन सधैँ अस्थिर रहने गर्छ। हिमालको उचाइमा लामो समय खट्नुपर्ने र अधिक चिसोका कारण बुढेसकालमा जोर्नी दुख्ने, दम बढ्ने जस्ता समस्याहरू आरोहीका साझा समस्या हुन्। गम्भीर दुर्घटनामा पर्दा वा बिरामी हुँदा महँगो उपचार खर्च जुटाउन समेत कैयौं आरोहीहरूलाई चन्दा र अन्यको सहयोगको भर पर्नुपर्ने बाध्यता छ। आरोहीहरूको भविष्य सुरक्षित गर्न केही संस्थागत प्रयास भए पनि सरकारी तवरबाट स्थापना गरिएका कल्याणकारी तथा आपतकालीन अक्षय कोषको आकार पर्याप्त नभएका कारण उनीहरूको उत्तरार्ध कष्टकर बन्ने गरेको छ। स्वदेशमा उचित पेन्सन, सामाजिक सुरक्षा र नियमित रोजगारीको अवसर नहुँदा कतिपय अनुभवी र दक्ष आरोहीहरू जीविकोपार्जनका लागि विदेशका हिमालहरूमा वा अन्य श्रमका लागि बाहिरिन बाध्य छन्। यो विडम्बनापूर्ण अवस्था अन्त्य गर्न राज्यले नयाँ नीति तथा कानुनी प्रावधान ल्याउनु अपरिहार्य भएको सगरमाथा आरोही संघका अध्यक्ष माया शेर्पा बताउनुहुन्छ।
बार बार हामीले उठाइरहेको एउटै कुरा हो होइन, आरोहीहरू जुन रिटायरमेन्टको कुरा रहेको छ त्यसको लागि आरोही अक्षय कोष एकदम इम्पोर्टेन्ट छ होइन। र कुनै आरोहीले अब आफ्नो क्षमता अनुसार जति पनि हिमालमा गाइड गर्ने टाइममा इनफ कमाएको होला नि, त्यो भविष्यको लागि फ्युचरको लागि पुग्ला, तर धेरै जस्तो आरोहीहरूलाई त त्यो पर्याप्त हुँदैन होइन। त्यसको लागि चाहिँ हाम्रो राज्य स्तरबाटै के गर्न सकिन्छ, हाम्रो नेपाली जुन आरोहीहरू रिटायरमेन्ट आरोहीहरूलाई चाहिँ कसरी चाहिँ यो आरोहण स्टप गरिसकेपछि नेपालमै बस्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले त्यसको बारेमा सोच्नुपर्ने जस्तो लाग्छ। र त्यसको चाहिँ यो आरोही अक्षय कोष नै एकदम इम्पोर्टेन्ट देख्छु म।
नेपालको पर्यटन उद्योगमा पर्वतारोहणले महत्त्वपूर्ण हिस्सा ओगटेको भए पनि यसलाई नीतिगत रूपमा व्यवस्थित बनाउनेतर्फ आफूहरू लागि परेको कीर्तिमानी सगरमाथा आरोही एवं प्रतिनिधि सभा सदस्य मिङमा ग्याबु शेर्पा डेभिडको भनाइ छ।
हामीले निष्पक्ष रूपमा हाम्रो नेपालको पर्यटन र सम्भावना नेपाली पर्वतारोहीलाई नेपालमा बस्ने खालको र नेपालमै अवसर देख्ने खालको माध्यममा हामी त्यो अगाडि एकजुट भएर बढिएन भने हाम्रो पर्यटन क्षेत्र, विशेष गरेर आरोही क्षेत्र, विडम्बनाको साथ भन्नुपर्छ, थुप्रै आरोहीहरू आज हामी इभन यही इभेन्टमा पनि देखेनौँ, थुप्रै आरोहीहरू सम्मानित हुन लायक आरोहीहरू र आरोही गरिसकेका थुप्रै चर्चित आरोहीहरू आज देशभन्दा बाहिर बस्न बाध्यात्मक कार्य सिर्जना भएको छ।
देशभित्रै पर्यटन प्रवर्धन, साहसिक खेलकुद र पर्वतारोहण प्रशिक्षणमा आरोहीहरूको अमूल्य सिप सदुपयोग हुने वातावरण बनाउनु पर्ने आवाज उठे पनि यसले मूर्तरूप नलिएको आरोहीहरूको भनाइ छ। पर्वतारोहणबाट सङ्कलन हुने रोयल्टीको निश्चित प्रतिशत रकम सिधै आरोही कल्याणकारी कोषमा जम्मा हुने कानुनी व्यवस्था बनाउनु पर्ने यस क्षेत्रका जानकारहरू बताउँछन्। उनीहरूलाई बुढेसकालमा आर्थिक सङ्कटबाट बचाउनुका साथै नयाँ पुस्तालाई पनि यस पेसामा सम्मानपूर्वक टिक्न सक्ने वातावरण सिर्जना गरिनुपर्ने आरोहण क्षेत्रका अगुवाहरूको भनाइ छ। सन् 1953 देखि हालसम्म करिब 8000 जनाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको तथ्याङ्क छ। आरोही मध्ये नेपाली र विदेशी झण्डै बराबर रहने गरेका छन्। क्यामेरामा ध्रुव थापा र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।